ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई कुनै पनि चिजमा आँखा डुब्नु हुँदैन, मोह हुनु हुँदैन। यो मोहको तोडेर अनि बल्ल हामी जान सक्छौँ। बाबालाई याद गरेर पावन बन्ने, मोहको रग टुटेर बल्ल हामी जान सक्छौँ। त्यो मोह यति मोह छ जसमा बाबाले भन्नुहुन्छ छोडेर जान चाहेर पनि छोड्न सक्दैन, छोडेर गइसकेर पनि शरीर छुटे पनि यादले सताइरहन्छ। त बाबा भन्नुहुन्छ सताउनेवाला याद भनेको त बाबासँग हुनुपर्छ, भुल्न चाहेर पनि नभुलियोस्, बाबासँग यस्तो हुनु पर्यो। कोही पनि विनाशी चिज, छोडेर जाने चिज, खत्तम भएर नष्ट भएर जाने चिजमा यति मोह हुनु हुँदैन, मोह जित बन्नु पर्यो। आज बाबाको महावाक्य छ 2080 माघ 29 गते सोमबार 12/2/2024 को बाबाको महावाक्य छ। बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो मोहको धागो अब टुट्नुपर्छ। तिम्रो मोहको धागो अब टुट्नुपर्छ। किनकि यो सारा दुनियाँ विनाश हुँदैछ। किन टुट्नु पर्ने रहेछ? किनकि यो सारा दुनियाँ विनाश हुँदैछ। यस पुरानो दुनियाँको कुनै पनि चिजमा रुचि नहोस्। यस पुरानो दुनियाँको कुनै पनि चिजमा रुचि नहोस्। फेरि एकपटक, मिठे बच्चे, तिम्रो मोहको धागो अब टुट्नुपर्छ, किनकि यो सारा दुनियाँ विनाश हुँदैछ। यस पुरानो दुनियाँको कुनै पनि चिजमा रुचि नहोस्। यो पुरानो दुनियाँ हो, पुरानो दुनियाँको पुरानो चिज एक दिन छुट्नु नै छ। हेर्दाखेरि सानो मसिनो धागो जस्तो छ, चप्केको छैन, फेरि पनि यो पनि टुट्नु पर्यो। भित्र मनमा डुबेको होला, भित्री याद होला, बाबा भन्नुहुन्छ यो पनि खतम हुनुपर्छ। प्रश्न, जुन बच्चाहरूलाई रुहानी मस्ती चढेको हुन्छ, जुन बच्चाहरूलाई रुहानी मस्ती चढेको हुन्छ उनको टाइटल के हुन्छ? उनको टाइटल के हुन्छ? मस्ती कुन बच्चाहरूलाई चढ्छ? मस्ती कुन बच्चाहरूलाई चढ्छ? बाबा प्रश्नमा सोध्नुभयो, जुन बच्चाहरूलाई रुहानी मस्ती चढेको हुन्छ उनको टाइटल के हुन्छ? मस्ती कुन बच्चाहरूलाई चढ्छ? कस्तो बच्चालाई मस्ती चढ्छ? बाबाले टाइटल पनि सोध्नुभयो।
रुहानी बच्चाहरूलाई, रुहानी
हजुर, रुहानी बच्चाहरूलाई मस्ती चढ्छ।
जो बाबाको गलाको हार बन्छ।
जो बच्चा बाबाको गलाको हार बन्छ।
जसलाई अब घर जानु छ भन्ने भावना हुन्छ।
अब यो दुनियाँबाट विदाई भएर म अब आफ्नो घर जाँदैछु भन्ने हुन्छ जसलाई।
बाहिरको दुनियाँसित नष्ट मोह हुन्छ, केही मतलब हुँदैन त्यसलाई।
बाहिरको दुनियाँको लोक लाज समाज सबबाट के हुन्छ? नष्ट मोह, केही छैन। एक दिन त मलाई जानु नै छ। अच्छा, बाबाको उत्तर सुनौँ। रुहानी मस्तीमा रहने बच्चाहरूलाई भनिन्छ, रुहानी मस्तीमा रहने बच्चाहरूलाई भनिन्छ मस्त कलन्दर। गीत पनि छ कि यसमा, दमादम मस्त कलन्दर भन्ने हैन। त्यही भएर बाबाले भन्नुभयो मस्त कलन्दर। उनीहरू नै कलङ्कीधर बन्छन्। उनीहरू नै के बन्छन्? कलङ्कीधर बन्छन्। उनीहरूलाई रजाईपनको मस्ती चढिरहन्छ। बुद्धिमा हुन्छ। अब हामी फकीरबाट अमीर बन्ने छौँ। फकीर भनेको गरिब। बाबाले भन्नुभयो अब हामी फकीरबाट अमीर बन्ने छौँ। मस्ती उनीहरूलाई चढ्छ जो बाबा भन्नुभयो मस्ती उनीहरूलाई चढ्छ जो कसलाई चढ्छ? रुद्रमालामा आउनेवाला छन्। जो रुद्रमालामा आउनेवाला छन्। नशा ती बच्चाहरूलाई रहन्छ जसलाई अब हामी घर जानु छ, जसलाई अब हामी घर जानु छ, फेरि नयाँ दुनियाँमा आउनु छ, फेरि नयाँ दुनियाँमा आउनु छ भन्ने निश्चय हुन्छ। फेरि एकपटक, रुहानी मस्तीमा रहने बच्चाहरूलाई भनिन्छ मस्त कलन्दर। उनीहरू नै कलङ्कीधर बन्छन्। उनीहरूलाई रजाईपनको मस्ती चढिरहन्छ। बुद्धिमा हुन्छ अब हामी फकीरबाट अमीर बन्नेछौँ। मस्ती उनीहरूलाई चढ्छ जो रुद्र मालामा आउनेवाला छन्। नशा ती बच्चाहरूलाई रहन्छ जसलाई अब हामी घर जानु छ, फेरि नयाँ दुनियाँमा आउनु छ भन्ने निश्चय हुन्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूसँग रुह रिहान गरिरहनु भएको छ। यसलाई भनिन्छ रुहानी ज्ञान। आत्माप्रति बाबा भन्दै हुनुहुन्छ कसलाई नशा हुने रहेछ? यसलाई भनिन्छ रुहानी ज्ञान। रुहानी भना आत्माको, आत्माहरूप्रति परमात्मा हुनुहुन्छ।
ज्ञानका सागर। मनुष्य कहिल्यै ज्ञानका सागर हुन सक्दैनन्। मनुष्य कहिल्यै पनि ज्ञानको सागर हुन सक्दैन। भनिन्छ ज्ञानी आत्मा छ भनिन्छ, तर ज्ञानको सागरसँग तुलना गर्न सकिँदैन। मनुष्य हुन् भक्तिका सागर। हुन त सबै मनुष्य नै हुन्, जो ब्राह्मण बन्छन् उनीहरू ज्ञान सागरबाट ज्ञान लिएर मास्टर ज्ञान सागर बन्छन्। ज्ञान सागरबाट ज्ञान लिएपछि मात्रै ज्ञान सागर बन्छन्। फेरि देवताहरूमा न भक्ति हुन्छ न ज्ञान हुन्छ। त्यहाँ गरेको कर्म न विकर्म बन्छ न श्रेष्ठ कर्ममा जोडिन्छ, अकर्म बनिन्छ। त बाबा भन्नुभयो फेरि देवताहरूमा न भक्ति हुन्छ न ज्ञान हुन्छ। देवताहरूले यो ज्ञान जान्दैनन्, थाहै हुँदैन, जसलाई रयल बुद्धु भनिन्छ। ज्ञानका सागर एउटै परमपिता परमात्मा हुनुहुन्छ, त्यसैले उहाँलाई हिरा समान भनिन्छ। उहाँ नै आएर कौडीबाट हिरा, पत्थर बुट्टीबाट पारस बुद्धि बनाउनुहुन्छ। जसलाई पत्थर बुद्धि बनेको छ उनीहरूलाई नै पारस बुद्धि बनाउनुहुन्छ। मनुष्यहरूलाई केही पनि थाहा छैन। देवता नै फेरि आएर के भन्छन्? मनुष्य बन्छन्। देवता बन्छन् श्रीमतबाट। आधा कल्प त्यहाँ कसैको मतको आवश्यकता नै पर्दैन। अहिले जस्तो धेरै मन्त्रीहरू पनि चाहिएन, एउटा पनि मन्त्री हुन्न, हैन? कसैको राय सल्लाहको आवश्यकता हुँदैन। आफ्नै यति पावरफुल डिसिजन शक्ति हुन्छ, कसैसँग सोधेर राय लिएर चल्नु पर्नेको आवश्यकता छैन। यहाँ त धेरै गुरुहरूको मत लिइरहन्छन्। बाबाले सम्झाउनु भएको छ, अहिले सद्गुरुको श्रीमत मिल्छ। सिक्खहरूले भन्छन् सद्गुरु अकाल, मतलब उनीहरूले पनि भन्छन् गुरु मात्रै होइन, सद्गुरु अकाल तख्त, मतलब शरीर छोड्नु पर्दैन, मर्नु पर्दैन, शरीरै नभएपछि के शरीर छोड्ने सद्गुरुको। त्यसको अर्थ पनि जान्दैनन्, केवल पुकार्छन् मात्र सद्गुरु अकाल मूर्त, अर्थात् सद्गति गर्ने अकाल मूर्त हुनुहुन्छ। अकाल मूर्त परमपिता परमात्मालाई नै भनिन्छ। सद्गुरु र गुरुमा पनि रात दिनको फरक छ। गुरु हामी जस्तै मनुष्य आत्माहरू केही न केही सिकाइदियो, ऊ मेरो लागि गुरु हो। सानो सानो कुरालाई पनि हामी जस्तो खानै बनाउन लिएर हिँड्न, सफाइको लागि हेरौँ, कोही पनि गाइड गर्यो भने त्यो के बन्यो, एकछिनको लागि गुरु बन्यो, तर सद्गुरु त बनेन। त्यसैले उनीहरूले ब्रह्माको दिन र रात भन्छन्, ब्रह्माको दिन ब्रह्माको रात भनिन्छ। त्यसैले अवश्य ब्रह्माले पुनर्जन्म लिन्छन्। ब्रह्मा नै यी देवता विष्णु बन्छन्। तिमीले शिव बाबाको महिमा गर्छौ, उहाँको जन्म हिरा समान छ। कसको जन्म?
शिव बाबाको हिरा।
अहिले तिमी बच्चाहरू गृहस्थ व्यवहारमा रहेर पनि पावन बन्छौ। घर गृहस्थमा छौँ, एक साथमा एउटै छतमुनि, तर पनि हामी के बन्छौँ? पावन बन्छौँ। तिमीले पवित्र बनेर फेरि यो ज्ञान धारण गर्नु छ। कुमारीहरूलाई त कुनै बन्धन नै हुँदैन। उनीहरूलाई केवल माता पिता भाइ बहिनीको स्मृति हुन्छ। माता पिता भाइ बहिनी आफ्नो रिश्तेदारको याद आउँछ। फेरि विवाह भएपछि दुई परिवार हुन्छ। अहिले बाबाले तिमीलाई भन्नुहुन्छ, के भन्नुहुन्छ?
अशरीरी
अशरीरी बन। तिमीहरू सबै फर्केर जानु छ। तिमीहरूलाई पवित्र बन्ने युक्ति पनि बताउँछु। पतित पावन म नै हुँ, मैले ग्यारेन्टी गर्छु। तिमीले मलाई याद गर्यौ भने यस योग अग्निबाट तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। कसलाई याद गर्यो भने? शिव बाबालाई याद गर्यो भने। जसरी पुरानो सुन आगोमा राख्यो भने त्यसको मिसावट निस्किन्छ, सच्चा सुन रहन्छ। यो पनि योग अग्नि हो। यस सङ्गममा नै बाबाले यो राजयोग सिकाउनुहुन्छ। त्यसैले उहाँको महिमा छ। राजयोग जुन भगवानले सिकाउनु भएको थियो त्यही सबैले सिक्न चाहन्छन्। बेलायतबाट पनि सन्यासीहरूले धेरैलाई लिएर आउँछन्। उनीहरूले सम्झन्छन् यिनीहरूले सन्यास गरेका छन्। सन्यास त तिमी पनि हौ, तर बेहदको सन्यासलाई कसैले पनि जान्दैनन्। बेहदको सन्यास त एउटै बाबाले सिकाउनुहुन्छ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुँदैछ। कसलाई थाहा छ? जो बाबाको बच्चा बनेको छ, जसलाई मुरलीसँग प्रेम छ, ज्ञानसँग निश्चय छ, उसलाई थाहा छ कि यो पुरानो दुनियाँ खतम हुँदैछ। यो यस दुनियाँको कुनै चिजमा हाम्रो रुचि हुनु हुँदैन। रुचि भयो, इन्ट्रेस्ट हुँदै गयो, आँखा डुब्यो, यस्तो हुनु हुँदैन। फलानाले शरीर छोड्यो, गएर अर्को लियो पाठ खेल्नको लागि, हामी किन रुने? मोहको धागो त टुटेको हुन्छ। तर शरीर छोडेर गयो कति वर्षसम्म पनि यादले सताइरहन्छ। बाबाले भन्नुभयो मोहको धागो त टुटेको हुन्छ, हाम्रो सम्बन्ध जुटेको छ अब नयाँ दुनियाँसँग। यस्ता बच्चाहरू पक्का मस्त कलन्दर हुन्छन्। यो एकछिनको लागि हो, नाटक खेलियो, नाटक पुरा भयो, आफ्नो आफ्नो रोल त छँदैछ। ऊ पनि कुनै ठाउँमा गएर जन्म लिनुपर्ने हो, पाठ खेल्नुपर्ने हो। त्यसैले यो सब मोहको धागो भनेको मसिनो मसिनो पनि जो छ भित्र, त्यो पनि टुट्नुपर्छ। तिमीहरूमा बाबा भन्दै हुन्छ यस्ता बच्चाहरू पक्का मस्त कलन्दर हुन्छन्। तिमीहरूमा रजाइपनको मस्ती छ, बाबामा पनि मस्ती छ नि। म गएर यस्तो कलङ्कीधर बन्नेछु, गरिबबाट धनवान बन्नेछु। भित्र मस्ती चढेको छ, त्यसैले मस्त कलन्दर भनिन्छ। यिनको त साक्षात्कार पनि गर्छन्। त्यसैले जसरी यिनलाई मस्ती चढेको छ त्यसै गरी तिमीहरूलाई पनि चढ्नुपर्छ। यिनलाई भनेको ब्रह्मा बाबालाई। म गएर भविष्यमा नारायण बन्नेवाला आत्मा हुँ, कृष्ण बन्नेवाला आत्मा हुँ, जो मस्ती चढेको छ नि नसा, त्यस्तो बाबाले भन्नुभयो तिमीलाई पनि चढ्नुपर्छ। तिमी पनि रुद्र मालामा उनिन्छौ। जसलाई पक्का निश्चय छ उसलाई नसा चढ्छ। हामी आत्माहरू त अब घर जानु छ, फेरि नयाँ दुनियाँमा आउनेछौँ। यस निश्चयबाट जसले यिनलाई देख्छन् उनले बच्चा अर्थात् कृष्ण देख्नेछन्। कति शोभायमान देखिन्छन्। कृष्ण त यहाँ छैनन्। उनको पछि त बाबा भन्दै हुनुहुन्छ, उनको पछि कति व्याकुल हुन्छन्, झुला बनाउँछन्, उनलाई दुध पिलाउँछन्। त्यो हो जड चित्र। आज कृष्ण जन्माष्टमीको दिन हो भनेर भोक भोकै बस्ने, रातमा अब कृष्ण जन्मेको भनेर गुडियालाई राखेर झुला झुलाउने, दुध पिलाउने। अब कहाँ जन्मेको, कहिले जन्मेको हो, अहिलेसम्म पनि त्यो छँदैछ। त बाबा भन्दै हुनुहुन्छ कि यदि साँच्चै नै कृष्ण हर साल जन्मिने हो भने त कृष्णको त गाउँै बन्थ्यो होला, कृष्णै कलोनी बन्थ्यो होला। आज कहाँ छ त्यस्तो? यो त वास्तविक हो, उनको जन्मदिन मनाएको, आज जन्मेको भनेर यादगार मनाएको मात्रै हो, हर साल जन्मिने बात छैन। यो त वास्तविक हो, यिनलाई पनि निश्चय छ म बालक बन्नेछु। तिमी बच्चाहरूले पनि दिव्य दृष्टिद्वारा सानो बच्चा देख्नेछौ। यी आँखाद्वारा त देख्न सकिँदैन।
आत्मालाई दिव्य दृष्टि मिलिसकेपछि शरीरको भान रहँदैन। त्यस समयमा आफूलाई महारानी र उनलाई बच्चा सम्झन्छन्। यो साक्षात्कार पनि यस समयमा धेरै धेरैलाई हुन्छ। साक्षात्कार पनि कतिलाई हुन्छ? धेरैलाई हुन्छ। कति त साक्षात्कार नभइकन त मैले विश्वासै गर्दिनँ भनेर बसेको हुन्छन्, त जबरजस्ती पनि साक्षात्कार गराउनु पर्यो। त बाबा भन्नुहुन्छ कि धेरैलाई हुन्छ। सेतो पोसाकधारीको पनि धेरैलाई साक्षात्कार हुन्छ। फेरि उनलाई भनिन्छ तिमी यिनको पासमा नजाऊ, तिमी यिनको पासमा जाऊ, साक्षात्कार हुन्छ, सपनामा देखिन्छ। कतिले भन्नुहुन्छ नि म त सपनामा देखेको थिएँ बाबालाई, यो दिदीहरूलाई मैले सपनामा देखेको थिएँ, या सेतो ड्रेस लगाएको आत्माहरूलाई मैले यसरी देखेको थिएँ मान्छेहरूलाई, होइन, सेतै सेतोको झुन्डमा म पुगेको थिएँ, यस्तो सपना हुन्छ। फेरि उनलाई भनिन्छ तिमी यिनको पासमा जाऊ, ज्ञान ल्याऊ भने यस्तो राजकुमार बन्छौ। यो जादुगरी भयो नि, सौदा पनि धेरै राम्रो गर्छन्, कौडी लिएर हिरा मोती दिन्छन्, तिमी हिरा जस्तो बन्छौ, तिमीलाई शिव बाबाले हिरा जस्तो बनाउनुहुन्छ। त्यसैले महिमा उहाँको छ। बाबाले चाहिँ हिरा जस्तो बनाउनेवाला बाबा भएको हुनाले सारा महिमा शिव बाबाको हो। मानिसहरूले त नबुझिनाले जादु जादु भन्छन्, यो आश्चर्यवन्त भागन्ती हुन्छन्। यहाँ त जादु छ भन्छन्, हैन, साक्षात्कार भयो भन्दैमा जादु भन्छन्। बाबाले भन्छ यो जादु होइन। तिनले गएर उल्टो सुल्टो सुनाउँछन्। यस्ता धेरै विश्वासघाती बन्छन्। यस्ता विश्वासघाती बन्नेले उच्च पद पाउन सक्दैनन्। यस्तालाई भनिन्छ गुरुका निन्दक ठहर नपाए। यहाँ त सत्य बाबा हुनुहुन्छ नि, यो पनि अहिले तिमीले बुझेका छौ। मनुष्यले त भन्छन् उहाँ युग युगमा आउनुहुन्छ, ठिक छ, 4 युग छन्, फेरि 24 अवतार कसरी भन्न सकिन्छ त? युग युगमा आउने भए पनि 4 पटक बताउनु पर्यो, 4 बताउनु पर्यो, 24 अवतार कसरी भयो? फेरि भन्छन् ढुङ्गो माटो कण कणमा परमात्मा हुनुहुन्छ सर्वव्यापी। त्यसरी त सबै परमात्मा हुने भयो नि। बाबा भन्नुहुन्छ म कौडीबाट हिरा बनाउनेवाला हुँ, मलाई फेरि ढुङ्गो माटोमा राखिदिएका छन्। ढुङ्गो माटोमा होइन, कौडी जस्तो जीवन पनि हिरातुल्य मूल्यवान बनाउनेवाला बाबा हुनुहुन्छ। तर मान्छेले सर्वव्यापी भनिदिए। सर्वव्यापी भए त सबैमा हुनु पर्यो, त्यसो भए त केही मूल्य नै रहेन। सर्वव्यापीको के मूल्य, जहाँ तहीँ पाइने चिजको। मेरो कति अपकार गर्छन्। बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ। जब यस्ता बन्छन् तब फेरि बाबा आएर उपकार गर्नुहुन्छ, अर्थात् मनुष्यलाई देवता बनाउनुहुन्छ। विश्वको इतिहास भूगोल फेरि दोहोरिन्छ। सतयुगमा फेरि यी लक्ष्मी नारायण नै आउँछन्। त्यहाँ केवल भारतवर्ष नै हुन्छ। सुरुमा धेरै कम देवताहरू हुन्छन्, फेरि वृद्धि हुँदा हुँदा 5000 वर्षमा कति धेरै भए। अहिले यो ज्ञान अरू कसैको बुद्धिमा छँदै छैन। बाँकी भक्ति छ, देवताहरूका चित्रको महिमाको गायन छ, यो बुझेका छैनन्। यी चैतन्यमा थिए, फेरि कहाँ गए? चित्रहरूको पूजा गर्छन्, तर उनीहरू छन् कहाँ? उनीहरू पनि तमोप्रधान बनेर फेरि सतो प्रधान बन्नु नै छ। तमो प्रधान बने पनि बाबाले भन्नुभयो फेरि सतो प्रधान त बन्नु नै छ।
यो कसैको बुद्धिमा आउँदैन। यस्ता तमोप्रधान बुद्धिलाई फेरि सतो प्रधान बनाउने काम बाबाको नै हो। लक्ष्मी नारायण बितिसके, त्यसैले उनीहरूको महिमा छ। सर्वोच्च एक भगवान नै हुनुहुन्छ। अरू सबैले त पुनर्जन्म लिँदै जान्छन्। सर्वोच्च बाबाले नै सबैलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। उहाँ नआएको भए अझै कौडी तुल्य तमो प्रधान बन्ने थिए। यिनले राज्य गरेको बेलामा हिरा तुल्य थिए। यिनी मतलब त्यहाँ कुनै पूजा आदि गर्दैनथे। पूज्य देवी देवताहरू नै पुजारी बने, वाम मार्गमा विकारी बने। यो कसैलाई थाहै छैन। यी सम्पूर्ण निर्विकारी थिए। तिमी ब्राह्मणहरूमा पनि यी कुरा नम्बरवारले बुझेका छन्। स्वयंले नै पुरा बुझेका छैनन् भने अरूलाई के बुझाउँछन् त? नम्बरवारले बुझेका छन् भन्नुभयो बाबाले, सबैले समान तरिकाले बुझेका छैनन्। स्वयंलाई बुझेको छैन भने अरूलाई के बुझाउँछन्? नाम छ ब्रह्मकुमार कुमारी, बुझाउन जानेनन् भने नोक्सान पार्छन्। त्यसैले भन्नुपर्छ मैले दिदीलाई बोलाउँछु, उहाँले तपाईँलाई सम्झाउनुहुन्छ। भारतखण्ड नै हिरा जस्तो थियो, अहिले कौडी जस्तो बनेको छ। आफूले पुरा स्पष्ट बुझाउन सकिएन भने आफूभन्दा ठुलोलाई बोलाउनु पर्यो, भेटाइदिनु पर्यो। उल्टो सुल्टो ज्ञान दिएर डिसर्भिस गर्नु भएन। कंगाल भारतखण्डलाई श्रीताज कसले बनाउनु भयो? लक्ष्मी नारायण अहिले कहाँ छन्? हिसाब बताउनुहोस्। बताउन सक्दैनन्। त्यो हो भक्तिको सागर, त्यही नशा चढेको छ। तिमी हौ ज्ञान सागर। उनीहरूले त शास्त्रलाई नै ज्ञान सम्झन्छन्। बाबा भन्नुहुन्छ शास्त्रमा छ भक्तिको रीतिरिवाज। जति तिमीमा ज्ञानको तागत भरिँदै जान्छ त्यति तिमी चुम्बक बन्छौ अनि फेरि सबैलाई आकर्षण हुन्छ। अहिले छैन। जति बाबालाई याद गर्छन्, जति योग गर्छन्, त्यति शक्ति मिल्छ। बाबालाई याद गर्यो भने त्यति शक्ति मिल्छ। यस्तो होइन सदा बाबालाई याद गर्छन्, त्यसो भए त यो शरीर पनि रहँदैन। अझै धेरैलाई सन्देश दिनु छ, सन्देशवाहक बन्नु छ। तिमी बच्चाहरू नै सन्देशवाहक बन्छौ, अरू कोही बन्दैनन्। बाबाको सन्देश दिनेवाला सन्देशवाहक केवल बाबाले भन्यो तिमी बच्चाहरू बन्छौ। क्राइस्ट आदि आएर धर्म स्थापना गर्छन्, उनलाई सन्देशवाहक भनिँदैन। उनले क्रिस्चियन धर्म स्थापना गरे, अरू त केही पनि गरेनन्। उनी कसैको शरीरमा आए फेरि उनको पनि अर्को आउँछ, किनकि सिस्टम त बनेको छ। अब उनको शरीरमा आयो फेरि फेरि आउनै पर्यो। आखिर जन्मको चक्करमा नआएर त सुखै छैन। बाबा भन्नुहुन्छ अरू त कोही पनि गरेनन्, अरू त केही पनि गरेनन्। उनी कसैको शरीरमा आए फेरि उनको पछि अर्को आउँछ। यहाँ त यो राजधानी स्थापना भइरहेको छ। एउटा गुरुले शरीर छोडेपछि अर्को आउँछ, गद्दीमा बस्छ, फेरि अर्को आउँछ, त्यसरी चलिरहन्छ। बाबाले भन्नुहुन्छ यहाँ त छैन। उनी कसैको शरीरमा आए फेरि उनको पछि अर्को आउँछ। यहाँ त यो राजधानी स्थापना भइरहेको छ। पछि गएर तिमीहरू सबैलाई साक्षात्कार हुन्छ। हामी के के बन्ने छौँ, यो हामीले विकर्म गर्यौँ, साक्षात्कार हुन समय लाग्दैन। काशी कलवट खान्छन्, कुवामा हाम फाल्थे, अहिले त सरकारले बन्द गरायो। उनीहरूले सम्झन्थे हामीलाई मुक्ति मिल्छ। बाबा भन्नुहुन्छ मुक्ति त कसैले पाउन सक्दैन। केही समयमा मानव सबै जन्मको दण्ड मिल्छ, फेरि नयाँ जन्मदेखि हिसाब किताब सुरु हुन्छ। फर्केर त कोही पनि जान सक्दैन, गएर कहाँ बस्छन्? आत्माहरूको वंशावली नै बिग्रिन्छ। नम्बरवार आउँछन्, फेरि जान्छन्। बच्चाहरूलाई साक्षात्कार हुन्छ अनि यी चित्र आदि बनाउँछन्। 84 जन्मको सारा सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान तिमीलाई मिलेको छ। फेरि तिमीहरूमा पनि नम्बरवार छन्, सबै समान छैन। कोही धेरै अङ्कले पास हुन्छन्, कोही कम। 100 अङ्क त कसैको हुँदैन, 100 हुन्छ नै एक बाबाको। त्यो त कोही बन्न सक्दैन। अलि अलि फरक पर्छ, समान बन्न सक्दैनन्। कति धेरै मनुष्य छन्, सबैको स्वरूप आआफ्नो छ। आत्माहरू सबै कति साना बिन्दु छन्, मनुष्य कति ठुला ठुला छन्, तर एकको स्वरूप अर्कोसँग मिल्दैन। जति आत्माहरू छन् त्यति नै फेरि हुन्छ। त्यसैले त त्यहाँ घरमा रहन्छन्। यो पनि ड्रामा बनेको छ, यसमा केही पनि अन्तर हुन सक्दैन। एक पटक जुन सुटिङ भयो त्यही फेरि देख्नेछौ। तिमीले भन्छौ 5000 वर्ष पहिला पनि हामी यसरी मिलेका थियौँ। एक सेकेन्ड पनि घटी बढी हुन सक्दैन। ड्रामा हो नि, जसलाई यी रचयिता र रचनाको ज्ञान बुद्धिमा छ उनलाई भनिन्छ स्वदर्शन चक्रधारी। बाबाबाट नै यो ज्ञान मिल्छ। मनुष्यले मनुष्यलाई यो ज्ञान दिन सक्दैनन्। भक्ति सिकाउँछन् मानिसले, ज्ञान सिकाउनुहुन्छ एक बाबाले। ज्ञानका सागर त एउटै बाबा हुनुहुन्छ, फेरि तिमी ज्ञान नदी बन्छौ। ज्ञान सागर र ज्ञान नदीबाट नै मुक्ति, जीवन मुक्ति मिल्छ। ज्ञान सागर र ज्ञान नदी, ज्ञान सागर शिव बाबा, ज्ञान नदी भनेको हामी बच्चाहरू। त्यो त हो पानीको नदी, पानी त सधैँ हुन्छ नै, ज्ञान मिल्छ नै सङ्गममा। पानीका नदी त त्यहाँ यहाँ बगि नै रहेका छन्, बाँकी यतिका सहर त खत्तम हुन्छन्, खण्ड नै रहने छैन। बर्सात त पर्छ, पानी पानीमा गएर मिल्छ। यही भारत खण्ड हुन्छ। बाबाले भन्नुहुन्छ पानी पानीमै गएर मिल्छ, फेरि यही संसार फेरि एक बन्छ भारत खण्ड। अहिले तिमीलाई सारा ज्ञान मिलेको छ, यो हो ज्ञान, बाँकी हो भक्ति। हिरा जस्तो एउटै शिव बाबा हुनुहुन्छ, जसले जयन्ती मनाइन्छ, जसको जयन्ती मनाइन्छ। सोध्नुपर्छ शिव बाबाले के गर्नुभएको थियो? उहाँले त आएर पतितहरूलाई पावन बनाउनुहुन्छ, आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। तब त गाइन्छ ज्ञान सूर्य प्रकटा, अज्ञान अन्धेरा विनाश। ज्ञानबाट दिन, भक्तिबाट रात। अहिले तिमीलाई थाहा छ हामीले 84 जन्म पुरा लियौँ। 84 जन्म पुरा भएपछि नै त बाबाको ज्ञानमा निश्चय भयो, बाबा हो भन्ने निश्चय भयो। बाबा भन्नुहुन्छ अहिले हामीले 84 जन्म पुरा गर्यौँ, अब बाबालाई याद गर्नाले पावन बन्छौँ, फेरि शरीर पनि पावन मिल्छ। तिमीहरू सबै नम्बरवार पावन बन्छौ। यो कति सहज कुरा छ। मुख्य कुरा हो यादको, मुख्य कुरा हो यादको। धेरै छन् जसलाई स्वयं आत्मा सम्झेर बाबालाई याद गर्न पनि आउँदैन। के भन्नुभयो बाबाले? धेरै यस्तो बच्चा छन् आफूलाई आत्मा सम्झेर आत्माको पिता परमात्मा बाबालाई याद गर्न पनि आउँदैन, फेरि पनि बच्चा बनेका छन्। त्यसैले स्वर्गमा त अवश्य आउँछन्। बच्चा बनेका छन् त्यसैले स्वर्गमा त अवश्य आउँछन्। यस समयको पुरुषार्थ अनुसार नै रजाई स्थापना हुन्छ, सत्यको राज्य भाग्य स्थापना हुन्छ अहिलेको पुरुषार्थको आधारमा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, सदा यसै नशामा रहनु छ। सदा यसै नशामा रहनु छ। हामी मास्टर ज्ञान सागर हौँ। हामी के हौँ? हामी मास्टर ज्ञान सागर हौँ। स्वयंमा ज्ञानको ताकत भरेर चुम्बक बन्नु छ। स्वयंमा ज्ञानको ताकत भरेर चुम्बक बन्नु छ। रुहानी सन्देश वाहक बन्नु छ। रुहानी सन्देश वाहक बन्नु छ। बाबाले दिएको सन्देश ठाउँ ठाउँमा पुर्याउनको लागि बाबाले भन्नुभयो सन्देश वाहक बन। फेरि एकपटक, सदा यसै नशामा रहनु छ। हामी मास्टर ज्ञान सागर हौँ। स्वयंमा ज्ञानको ताकत भरेर चुम्बक बन्नु छ। रुहानी सन्देश वाहक बन्नु छ। दूसरा नम्बर, कुनै पनि यस्तो कर्म गर्नु हुँदैन। कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसबाट सद्गुरुको नाम बदनाम होस्। जे भए पनि कहिल्यै रुनु हुँदैन। जे भए पनि कहिल्यै रुनु हुँदैन। फेरि एकपटक सुनौँ, कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसबाट सद्गुरुको नाम बदनाम होस्। जे भए पनि कहिल्यै रुनु हुँदैन। वरदान, सत्यताको आधारमा, बाबाले वरदानमा बताउनुभयो, सत्यताको आधारमा चाल चलन र चेहराबाट दिव्यताको अनुभूति गराउने, दिव्यताको अनुभूति गराउने सत्यवादी भव, सत्यवादी भव। सत्यताको आधारमा चाल चलन र चेहराबाट दिव्यताको अनुभूति गराउने सत्यवादी भव। विस्तार। दुनियाँमा अनेक आत्माहरूले आफूलाई सत्यवादी भन्छन् वा सम्झन्छन्, तर सम्पूर्ण सत्यता पवित्रताको आधारमा हुन्छ। पवित्रता छैन भने सदा सत्यता रहन सक्दैन। सत्यताको आधार पवित्रता हो र सत्यताको यथार्थ प्रमाण चेहरा र चालचलनमा दिव्यता हुन्छ। पवित्रताको आधारमा सत्यताको स्वरूप हुन्छ। बाबाले भन्छ पवित्रताको आधारमा सत्यताको स्वरूप स्वतः अनि सहज हुन्छ। जब आत्मा र शरीर दुवै पावन हुन्छ तब भनिन्छ, जब बाबाले भन्नुभयो आत्मा र शरीर दुवै पावन हुन्छ तब भनिन्छ सम्पूर्ण सत्यवादी अर्थात् दिव्यता सम्पन्न देवता, दिव्यता सम्पन्न देवता। स्लोगन, बेहदको सेवामा व्यस्त रहेमा, बेहदको सेवामा व्यस्त रहेमा बेहदको वैराग्य स्वतः आउँछ। बेहदको सेवामा व्यस्त रहेमा बेहदको वैराग्य स्वतः आउँछ। हदबाट माथि उठेर हामी बेहदको सेवामा लाग्यौँ भने वैराग्य पनि बाबाले के आउँछ भन्नुभयो? बेहदको, हैन? आज बाबाले दिनभरि मनन चिन्तन गर्नको लागि के भन्नुभयो खास पोइन्ट? ओम प्रकाश भाइ के भन्नुभयो बाबाले?
बाबाले भन्नुभएछ कि पवित्र रहेर आत्मा र परमात्मालाई याद
आवाज यहाँसम्म पुग्नु पर्यो। के भन्नुभयो अरे?
आत्मा सम्झेर परमात्मालाई याद गर।
आत्मा सम्झेर परमात्मालाई याद गर। दीपक भाइले के भन्नुभयो बाबाले आज? सरिता बहिनीजी के भन्नुभयो बाबाले आज? आज बाबाको महावाक्य छ, मिठे बच्चे तिम्रो मोहको धागो अब टुट्नुपर्छ, किनकि यो सारा दुनियाँ विनाश हुँदैछ। यस पुरानो दुनियाँको कुनै पनि चिजमा रुचि नहोस्। प्रश्न, जुन बच्चाहरूलाई रुहानी मस्ती चढेको हुन्छ उनको टाइटल के हुन्छ? मस्ती कुन बच्चाहरूलाई चढ्छ? बाबाको उत्तर, रुहानी मस्तीमा रहने बच्चाहरूलाई भनिन्छ मस्त कलन्दर। उनीहरू नै कलङ्कीधर बन्छन्। उनीहरूलाई रजाइपनको मस्ती चढिरहन्छ। बुद्धिमा हुन्छ अब हामी फकीरबाट अमीर बन्ने छौँ। मस्ती उनीहरूलाई चढ्छ जो रुद्र मालामा आउनेवाला छन्। नशा ती बच्चाहरूलाई रहन्छ जसलाई अब हामी घर जानु छ, फेरि नयाँ दुनियाँमा आउनु छ भन्ने निश्चय हुन्छ। ओम शान्ति।
संगम की बेला है सुहानी, संगम की बेला है सुहानी, ये समय है बड़ा वरदानी।
संगम की बेला है सुहानी, ये समय है बड़ा वरदानी।
ये समय है बड़ा वरदानी, ये समय है बड़ा वरदानी, ये समय है बड़ा वरदानी, ये समय है बड़ा वरदानी। संगम की बेला है सुहानी, ये समय है बड़ा वरदानी।
संगम की बेला है सुहानी, ये समय है बड़ा वरदानी।
संगम पर ही शिव बाबा है आते, ज्ञान शंख से सबको जगाते। संगम पर ही शिव बाबा है आते, ज्ञान शंख से सबको जगाते। सुनाते हैं मीठी वाणी, सुनाते हैं मीठी वाणी, ये समय है बड़ा वरदानी।
संगम की बेला है सुहानी, ये समय है बड़ा वरदानी।
संगम पर ही ब्राह्मण बनते, सम्मुख शिव से बातें करते। संगम पर ही ब्राह्मण बनते, सम्मुख शिव से बातें करते। मिलन मिला इसकी निशानी, मिलन मिला इसकी निशानी, ये समय है बड़ा वरदानी।
संगम की बेला है सुहानी, ये समय है बड़ा वरदानी।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर